हेलो साथीहरू, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ हाम्रो सेकेन्ड दिन, दोस्रो दिन। मेरो काम छ
यहाँ नबसेर ढुङ्गो
जाम उता
लैजा
उता कहाँ उयो
कता हिलो हुन्छ
हिलो त अब जसरी नै धुने जे होला के अरे। आज चाहिँ हाम्रो यो उस छेप्ने, हामी चाहिँ चुना छेप्ने दिन हो। आज चाहिँ हामीले चुना छेप्यौँ।
कालालाई बिहान पैसा
अनि अहिले दुसरा दिदी मम्मीले कलर गर्छौँ। यहाँ दाइले चुना छेपिदिनु भयो, दिदीले उतापट्टि इँटा छेप्न लाउनु भयो। मैले चाहिँ यो धुन लगाएको अहिले सजिलो हुन्छ त्यही भएर।
धेरै खाना भएर हिलो उठाउँछ मान्छे।
अनि हिजोको भिडियो पनि हालिसकेको छु, सबैजनाले हेरिदिनु होला।
त्यहाँको त हरियो दिए भए नि त त्यो भेना कपडा त पर्दैन नि त त्यता त्यता।
जेब्रा लाएर आएको के अरे, मेरो कामै देख्दैन आमा।
नखान छ नलान छ के गर्नु?
ए त्यही नि गरेको छु मैले, कस्तो छ हेरौँ न।
त्यो खानै नखोज्नेलाई के काम अरे नभन्ने।
नखाने काम त गर्नु पर्छ।
नसकेपछि कसैले।
अनि मैले गरेको कामलाई जस त दिए तिमीहरू कमसेकम। ल ल तिमीहरूलाई यो काम गरेको म त केही गर्दिनँ, कस्तो हुँदो रहेछ बल्ल थाहा पाउँछु। अस्ति नै म तिजमा आएको बेला सबै एक्लै गर्दा कोही बोलेन होइन आमा? त्यही मलाई माया आमा मात्रै थिइन्, अरू कोही कसैले भन्दैन। आकाश यस्तो भयो, यस्तो भयो आकाश चाहिँ। अनि मैले त्यहाँ सफा गर्दैछु। दाइ कता जानुभयो, माथि छेप्नु लागेको थियो क्या खै। अब दाइ उहाँ माथि छेप्नु जानु भयो, यहाँ तल सकेर मैले यो पुछ्दैछु। मेरो मोबाइलमा चार्ज भ्यायो, अहिले चार्ज गर्छु एकछिन। भात चिन्दैन होला क्या तिमी?
मैले तान्छु कहाँ
केलाई तान्ने हो नि यसले?
जान्छ त्यो करेन्ट ल्याउँछ भने
त्यही त नि क्या तान्छु।
उस्तो यो झर नि तम्सेर
कोदारी यसलाई ने मुन्टा
अ
त्यो करेन्ट छोएको नत्र त्यो
दुइटै तार छ,
तान्छु कहाँ रसी लगाएर तान्ने भने केही नहुन छ
कसलाई तान्ने हो र?
के तानेर के गर्ने होला?
माथि त केरा त लोड्छ के अरे, लोड्छ अब त केरा लोटो ओ पदार रिन्छ अब।
अब त मुन्टो तान्छु गयो कहाँ?
ओ
कोदारी
उहाँले फेरि जुरापै खाएर यस्तो खती टिपेर भाग्न लाउनु भयो, भागो लु हो। यहाँले त छिटो
मनिकाको जुरा के के त भाइ?
भागो के अरे, यहाँले त यहाँले हेर न यसले नदिएको। हे भगवान, यहाँ ल्याऊ ल्याऊ मेरो कुन्तुरी ल्याऊ ल्याऊ। ज्ञानी हिँड् तिमी त, तिमी ज्ञानी छैनौ। यहाँले देऊ त्यो दिदीको हो, ल्याऊ ल्याऊ, छोड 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 का हो, च्यातिदिइसकेछ तँलाई नलाई त। अब आफ्नो ठाउँमा कता जा देख, तेरा देख खातम नि गयो, च्यातिदिइसकेछ।
च्यातेछ किरा ढालिसकेर बाँचेछन्।
त्यसलाई नि काट्दियो त्यो ठेक्नेलाई किन राख्ने?
त्यसैलाई
यस्तो भयो हाम्रो घर। अहिले यति छेपीमा उज्यालो भइसक्यो। अब कलर गर्न छ, यहाँ यति फोहोर भयो, अब फेरि यो सफा गर्न छ। कति गाह्रो, कस्तो गाह्रो।
मलाई तिम्रो लागि थियो यति
यो भनेको हाम्रो साइकिलमा चियाको टाइम हो। चिया खानु चिया मना, यो हाम्रो साइकिलमा चियाको टाइम।
आएन।
चुनाव यो कमेरो दसैँको लागि केरा यहाँ छ, केरा
पाकेर खाने बेला
कस्तो रमाइलो राम्रो उज्यालो देखिसक्यो हाम्रो घर। अब बेलुकासम्म झन् चिटिक्कै।
बत्ती बाल्ने
के अरे मम्मी, हामी चाहिँ अब यो पिँढी धुन्छौँ। अहिले मैले बलेन पिँढी धोएँ, यस्तो छ बनाउँदै हम। अब यो रङ लाउने यो धोर।
अब आफै हिँड्ने हेर न हो भने अब
ओए सर्प चाहिँ हिँड्छ यो त।
भाँडा घोट्ने जालोले
औ
के हिँड्नु?
यो पानीको पेच पानी ठुलो भएर क्या दाइले उहाँ
यो नाला
भाँडा ओट्ने जालो दे त मम्मीलाई।
झ्याल पुस्न लाउनु भयो।
कहाँ राखिसक्यो?
ऊ भाँडा बाँध्ने झ्याल।
पुछेको त्यस्तै
हाम्रो बेन्जी यहाँ छिन्। अब हामीले यो धुन्छौँ अनि भेटौँला।
कुचो खै त
छैन। कपडा कुर्ता किन्ने पैसाले त घरलाई पुरै हुनु है। हामीले यहाँ यस्तो मजाको सफा गरिसक्यौँ।
अहिले त्यहाँ हो
यहाँ यत्रो पानी यस्तो भइसक्यो यहाँ।
त्यसमा ल
अब हामीले कलर लाउने हो यहाँ खाममा। यस्तै राख्ने भए छ्याङ्ग कस्तो राम्रो देखियो
यो नि
यो पिँढी।
त भयो आज नयाँ बनाउने यिनले घर
अनि
नयाँ हुनु पर्यो।
मम्मा
ढोका सोका पस्यौ सबै।
अका
आज खाना कहाँबाट त
के अरे हामी यहाँ सफा गरिसक्यौँ। अनि यहाँ दिदीले कलर लाउनु भयो।
कलर छुट्टै भएछ।
कलर हामीले ऊ यस्तो भनेर ल्याएको, तर उहाँ यस्तो पनि देखेको, तिनीहरूले हामीलाई ठगे। अनि यस्तो छि, तर कस्तो नराम्रो देखियो कि के भयो र, सुक्दा देखिने कि होइन।
हौ त के भन्ने म्याच नै भएन ल।
यो कलर यो म्याचिङ नै भएन। त्यो र त्यो कस्तो राम्रो देखिन्छ हेर्न, हेर्नु न।
के गर्नु कालोले
तिनीहरूलाई कालो ल्याउन भनौँ न, ती स्कुटी आउनेलाई सेरो कहिले जाने हौ र। अनि दिदीले कलर गर्दै हुनुहुन्छ, दिदीले दाइले उहाँ लाउनु भयो। अनि बेन्जी यहाँ मेरो केही काम त छैन दाइ, बरस एउटा होइन, त्यही पनि कलर यस्तो परेछ।
कहाँबाट
यो लाम खाममा लाम क्या पहिला त, खाममा
नाच त अन्त खै त्यो नाच त कस्तो नाच
कुरोले लाउनु
नाचे, खाममा सुक्दै गर्छ पर्सिसम्म, छिटो सुक्नुपर्छ।
खै नाच त
यो बेन्जु यहाँ बिचरा आज बस्ने ठाउँ नपारेर सबै सफा गरेको, यसलाई धोयौँ कति गरेर, अनि उहाँ माथिपट्टि पनि धोएको। अब यिनी कलर लाउने हो, अहिले पेन्ट गर्ने हो, अनि फेरि यो कलर नै लाउने हो। यस्तो पनि ल्याऊँ, यस्तो नि यस्तै पर्ने हो कि फरक जाने हो, फरक जाने हो के हो के हो। अब त्यो कलरको उस राख्न पर्ने भयो क्या नाम। अर्कोचोटिलाई सजिलो हुन्छ। लाइन पनि छैनन्, दुइटै गहन। अनि मैले उहाँ फुल बनाउनु मिलाउन हो, त्यता कलर राखिराख्ने र। अहिले भेटौँ ल, अहिले भेटौँ ल।
हात हान्नु होला।
आमा यो दसैँमा मासु नकाट्ने भयो अरे। कति
यहाँ कमी हेर्नु न
यो दसैँमा मासु काट्दैन अरे के अरे मम्मी? अब सातवटा फर्सी छन्, तिनी खाने त होला नि। सातवटा फर्सीले दसैँ जाने भयो, रमाइलो। मलाई पो मजा हुन्छ,
कस्तो भयो लाग्यो क्या।
फर्सी खाने त होला नि।
खर्च
मलाई बुझ्दैन।
हजुरहरूको घरमा नि कलर लाउनु पर्यो भने हामीले सम्पर्क गर्नु होला। सम्पर्क नम्बर अहिले त्यहाँ राखिदिन्छु होइन दिदी? दिनको 2000 दिए हुन्छ, धेरै दिनु पर्दैन होइन र?
तिन बन्न लाओ
दाइले कति दिन सक्छ त्यो
दाइलाई त 800 1000 कति हौ।
केटारी हो तिन बन्न ला तिमीहरूलाई त्यही झेल टोका पनि सक्दैनौ।
भोलि नि आउँछ फेरि आमा। अहिले भेटौँ, यहाँ लाइन आएन, चार्ज छैन। दाइ र दिदीले त्यहाँ काम गर्न लाउनु यहाँ आमाले हेर्दैछिन् कहाँ कस्तो लाउँछन् भनेर हेर्दै होइबक्सिनुहुन्छ। दिदी र दाइ त्यहाँ कलर गर्दै हुनुहुन्छ, म पनि लाउँदै थिएँ, यहाँ थकाइ लाएर बस्दै। तपाईँको के छ भनाइ यो कलरमा?
झर छ
तपाईँले कति डिफ्रेन्ट पाउनु?
धेरै रङ फेरो।
छेपराले जस्तो कति रङ फिट्छ है भन्ने जस्तो भयो, तर राम्रै देख्यो हेर त कस्तो राम्रो। या जे लाने फिट एन्ड फाइन। तल तल यहाँ अब यहाँ यस्तो यहाँ सुरु भइसक्यो, यहाँ लाउने बाँकी छ, यहाँ भयो अब।
सुकेपछि राम्रो देखियो माथि लाउने माथिका ढोका।
ए
यो अल्छी नि हो, अल्छी हो यो काम कति थक्छ यसले।
के होइन, कति धेरै काम गर्ने दिनभरि। यो बले नि पुरै घोतरेर धुएँ उहाँसम्म, अनि पछाडि कर्सको झार गोडे।
यिनी कागज उता खा तैँले एउटा कुरो त्यताको फोहोर।
हामी त्यहाँ कलर लायौँ यसपालि लाउन नै, तर सबै उल्टो उल्टो कलर परेछ, त्यही नि चित्त बुझाउँदै बिचरा उसले चाहिँ आज बस्ने ठाउँ पाएन त्यहाँ पिँढीमा, अनि त्यही भएर उहाँ दिदीले चाहिँ कलर लाउँदै हुनुहुन्छ, हजुर दाइले उतापट्टि लाउँदै हुनुहुन्छ।
खुइ राम खै कस्तो देखिएछ यता देखाउ कान्छी,
ओहो उहाँ जुन निस्किने भयो, म फुल बाँध्न हिँड्दैछु। हजुर अहिले त्यहाँदेखि आमाले यहाँ तरकारी काट्न आउनुभयो, म नि यत्तिकै छु।
कस्तो देखियो।
राउसेर भाउ चाहिँ यहाँ हातभरि भएछ, खुट्टाभरि भयो। My God, finally हाम्रो घर आधा आधा राम्रो भइसक्यो। अब त्यो पिँढीको माथि भाग र यहाँ कलर गर्न यस्तो रमाइलो हो, राम्रो नै देख्यो हाल त। कस्तो पिर परेको थियो कलरले गर्दा, तर तलको र माथिको हामीले सोचे जस्तो कलर त भएन, त्यही पनि राम्रो नै देख्यो।
मेरो पुन्टुरी, मेरो बेन्जुली
पिँढिया ठाउँ नपाएर बिचरा आज दिनभरि भौतारिँदै हिँडी नि, दुईटा बिस्कुट खाइसकिन ल
यसो बिस्तारै खा।
उहाँ। अनि दिदीले एमान लाउनु कस्तो राम्रो देखियो, मन भइसक्यो जानुभयो। आजको लागि यति नै होइन, हामी चाहिँ खाना पनि खाइसक्यौँ, कलर यहाँसम्म लाउनु भयो दिदीले। अब बाँकी उताको छ, अनि भोलि तलको छ। अब 10 बज्न लाग्यो, खाना खाएर चिया पनि खाइसक्यौँ फेरि। यहाँ मम्मी र म बसेको, अरू सुतिसक्नुभयो। यस्तो पुपुसहरू दाई भाउजू आउनुभयो। अनि भिडियो गराइन मैले। अब चाहिँ हामी सुत्ने, सबैलाई गुड नाइट, सबैजनाले हेरिदिनु होला, बाई।
रेडी भइसक्यो दसैँ।